हेलो साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। यदि तपाईहरुले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोला, ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरू सजिलै नोटिफिकेसन मार्फत आफ्नो मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, हामीले यस युट्युब च्यानलबाट लोकसेवा सामग्रीहरू विशेष गरेर दैनिक जसो केही न केही महत्त्वपूर्ण अपडेटहरू चाहिँ अपलोड गरिरहेकै हुन्छौँ। कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। आजको विषय रहेको छ जुन चाहिँ अफिसर क्याडेटको आइक्यू सेट नै कन्टिन्यू रहेको छ, जुन नन भर्बल रिजनिङ टेस्ट हामीलाई चाहिँ 20 मार्क्सको सोध्ने गर्छ इक्जाममा। त्यो सेटको चाहिँ हामी आज अर्को मोडल सेटहरू चाहिँ कन्टिन्यू गर्दैछौँ, जुनमा चाहिँ रहेको छ आज रहेको छ नन भर्बल रिजनिङ टेस्टको, त्यसमा इम्बेडेड फिगर्स, त्यसै गरी चाहिँ अर्को मिरर इमेज र वाटर इमेज बारेमा चाहिँ विशेष रहेको छ। यसलाई कसरी छिटो गर्ने त भन्ने बारेमा चाहिँ भिडियो विशेष रहेको छ। कृपया अन्तिमसम्म चाहिँ भिडियो तपाईहरुले हेर्नुहोला। सुरु गरौँ आजको विषयवस्तु। यो नन भर्बल रिजनिङ टेस्टबाट हामीलाई 20 मार्क्सको सोध्छ। योबाट चाहिँ हाम्रा विभिन्न टपिकहरू रहेका छन्। त्यो टपिकमध्ये एउटा रहेको छ आज इम्बेडेड फिगर्स भनिरहेको छ। अब यसको चाहिँ के हुन्छ भन्दाखेरि एउटा कुनै पनि चाहिँ अब एक्समा चाहिँ प्रब्लम दिन्छ, त्यसलाई चाहिँ हामीले अप्सनबाट चाहिँ कुन बन्छ त भनेर चाहिँ यसलाई हामीले चाहिँ सकेसम्म चाहिँ छिटो गर्नुपर्ने हुन्छ। अब हामी क्वेसनतिर जाउँ। क्वेसन रहेको छ find out the alternative figures which contains figure X as its part भनेको छ। यसमा अब हामीले मेन कुरा चाहिँ क्वेसन माथि भन्दा पनि यसलाई हामीले विशेष गरी यो एक्सलाई हेर्नुपर्ने हुन्छ। यो एक्समा जुन दिएको छ प्रब्लम, यसमा चाहिँ अनि अप्सनमा हेर्ने हामीले योबाट चाहिँ कुन बन्छ त, यसमा कुन बन्ला त भनेर चाहिँ हामीले विशेष हेर्छौँ यसमा। यसको लागि चाहिँ अब यसमा ए को ट्राई गर्दाखेरि एबाट चाहिँ केही बन्दैन, यो ए चाहिँ हुँदैन, अनि बी पनि हुँदैन, सी पनि हुँदैन र डी हुन्छ। डी कसरी हुन्छ भन्दाखेरि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। अब यस्तो फिगरमा चाहिँ हाम्रो कस्तो बन्छ भन्दाखेरि यसमा यस्तो बन्नेवाला भएन के अरे, हो यसरी चाहिँ एउटा फिगर यो चाहिँ डी को चाहिँ बन्नेवाला छ एक्सको ले चाहिँ। त्यो भएकोले गर्दाखेरि हाम्रो राइट एन्सर चाहिँ डी को रहेको छ। यसमा खास गरी यस्तै सोध्ने गर्छ। अब यसको अर्को चाहिँ रहेको छ, यसमा नि find out the alternative figures which contains figure X as its part भनेको छ। यसमा अब यो एक्स हेर्छौँ, यसमा पनि हामीले यसमा अब ए को जस्तो पनि बन्दैन हैन। अब यसमा चाहिँ हाम्रो के बन्नेवाला छ भन्दाखेरि यो यस्तो हुन्छ, अनि यसमा यस्तो हुन्छ, यस्तो हुन्छ र यताबाट चाहिँ हाम्रो यो जान्छ र अब यसरी चाहिँ एउटा यस्तो बन्नेवाला छ। त्यो भएकोले गर्दाखेरि हाम्रो यस्तो बनेको चाहिँ फिगर कुन छ त भन्दाखेरि सिधा भएन, यसलाई सिधा यस्तो बन्नेछ र यसरी चाहिँ हो यस्तो चाहिँ बन्नेवाला छ। त्यो भएकोले गर्दाखेरि हाम्रो यो ए को पनि अप्सन रङ हुन्छ र बी को पनि रङ हुन्छ, डी को पनि रङ हुन्छ र हाम्रो राइट एन्सर चाहिँ सी हुने गर्दछ। यसमा हो यस्तो फिगर चाहिँ बन्नेवाला छ। त्यो भएकोले गर्दाखेरि खासै योबाट चाहिँ यस्तै खाले मात्र प्रश्नहरू सोधेको पाइन्छ, त्यति गाह्रो पनि सोध्दैन। यसमा तपाईँहरूले चाहिँ अलिकति थोरै लजिक लाउने हो भने यसलाई चाहिँ तपाईँहरूले गर्न सजिलै चाहिँ गर्न सक्नुहुनेछ। अब हामी अर्कोतिर जान्छौँ। यो मिरर इमेज रहेको छ। मिरर इमेजबाट फिगरमा चाहिँ नन भर्बलमा चाहिँ कस्तो सोध्छ भनेपछि चाहिँ तपाईँहरूको यस्तो सोध्ने गर्दछ। यसमा पनि एउटा एक्समा कुनै दिएको हुन्छ। यसमा भनिएको छ choose the correct mirror image of the given picture X from amongst the four alternatives भनेको छ। अब मिररमा तपाईँहरूले जहिले पनि के हेर्नुहुन्छ, के बुझ्नु होला भन्दाखेरि त्यो अल्फाबेट जस्तै हो होइन। मिररमा कस्तो देखाउँछ भन्दाखेरि चाहिँ अब यो फिगर हेर्नुहुन्छ तपाईँहरूले, फिगरलाई चाहिँ राम्रोसँग हेर्नु होला यो एक्सलाई चाहिँ। अब मिररमा के हुन्छ भन्दाखेरि जहिले पनि अब यस्तो चाहिँ फिगर हुन्छ भने त्यसमा कस्तो खाले देखाउँछ भन्दाखेरि मानौँ यस्तो खाले फिगर छ भने तपाईँहरूको मिररमा चाहिँ योभन्दा पनि अलिकति यो बीलाई नै इक्जाम्पल दिउँ। यस्तो फिगर छ भने मिरर इमेजमा कस्तो खाले देखिन्छ भन्दाखेरि यस्तो चाहिँ देखिन्छ। वाटर इमेजमा चाहिँ तपाईँहरूको तलको माथि हुन्छ भने यसमा चाहिँ ठ्याक्क चाहिँ यसको चाहिँ यस्तो चेन्ज भएकोले यस्तो चाहिँ देखिन्छ। त्यो भएकोले गर्दाखेरि हामी यस्तो फिगरको चाहिँ यहाँ कस्तो देखेला भनेपछि चाहिँ अब यो पार्ट चाहिँ हाम्रो सुरुमा आउँछ। यसमा यो पार्ट सुरुमा आएको कुन छ, यो पनि छ तर यो अलि भएन, अनि यो चाहिँ हुँदै भएन, र अर्को छ यो डीको पनि यस्तो भएन, र यो चाहिँ हुन्छ यसमा, यो चाहिँ यस्तो आएको छ, यो र यस्तो आएको छ भने यो चाहिँ यता गएको छ। त्यो भएकोले गर्दाखेरि सेम यस्तै भएको छ, यो बी जस्तै मैले यसमा इक्जाम्पल दिएँ जस्तै। त्यो भएकोले गर्दाखेरि राइट एन्सर चाहिँ यो सीको रहेको छ। अब अर्कोतिर जान्छौँ। अर्को अप्सन रहेको छ यसमा choose the correct mirror image of the given figure X from amongst the four alternatives भनेको छ। यसमा पनि अब त्यस्तै नै छ, एउटा एक्समा चाहिँ एउटा कुनै पनि फिगर दिएको छ, एक्समा कुनै फिगर दिएको छ। अब यसमा कुन बन्छ भन्दाखेरि अब हामीले चाहिँ अब यो चाहिँ यतापट्टि आउनु पऱ्यो मेन चाहिँ, त्यस्तो आएको अप्सन एमा पनि छैन, बीमा पनि छैन, सीमा पनि छैन, र यसमा पनि छैन भने हाम्रो राइट एन्सर चाहिँ यो भयो। यसमा मैले किन धेरै व्याख्या गरेर आएको छैन भने नर्मल तपाईँहरू चाहिँ यो यस्तो यो मिरर इमेजको चाहिँ मिरर इमेजको तपाईँहरूले चाहिँ यस्तो प्रब्लम चाहिँ सल्भिङ गर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ मेनली बुझ्नुपर्ने के हो भन्दाखेरि टक्क मिररमा हेर्दाखेरि चाहिँ कुनै पनि चाहिँ चिज चाहिँ त्यसलाई त्यसको लेफ्ट छ भने राइट र राइट छ भने लेफ्ट चाहिँ देखाउने गर्छ भने वाटरमा चाहिँ ठिक तलको माथि र माथिको तल चाहिँ हुने गर्दछ। त्यो भएकोले गर्दाखेरि यसमा एक्सप्लानेसन रहेको छ, flip the given image horizontally to get mirror image भनेको छ। त्यो भएकोले गर्दाखेरि राइट एन्सर यसमा डीको हुने गर्दछ यसमा अप्सन। अब वाटर इमेजतिर जाउँ हामी। वाटर इमेजबाट पनि मिरर इमेज अर्थात् वाटर इमेजबाट एउटा प्रश्न सोधिरहेकै हुन्छ, कहिलेकाहीँ दुईवटैबाट पनि सोध्छ, यसमा नन भर्बलबाट पनि। र यसमा हेरौँ अब वाटरमा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो केसमा चाहिँ यो पहिलो चाहिँ हामीले एक्स नै हेर्नुपर्ने हुन्छ। यो एक्स फिगरमा चाहिँ यसमा कस्तो दिएको छ र अप्सन कस्तो छ भन्ने बारेमा चाहिँ हामीले यसमा हेर्न सक्छौँ। अब यसमा वाटरमा के हुन्छ भन्दाखेरि यो चाहिँ माथि गएको हुनुपर्छ, हामी यहीबाट जाऊँ न त सुरु होइन, यो एरो चाहिँ त माथि गएको हुनुपर्छ। यो माथि गएको चाहिँ कुन छ भन्दाखेरि यो चाहिँ यस्तो भएको चाहिँ कुन छ भन्दाखेरि यसमा पनि छैन, यो टक्क माथि गएको छ तर यसमा यो मिलेको छैन, यो वाला चाहिँ मिलेको छैन। अब यसमा बीमा पनि छैन त्यस्तो र डीमा पनि छैन। राइट एन्सर चाहिँ सी हुने गर्दछ। यसमा सीमा कस्तो छ भन्दाखेरि अब यो वाटर इमेजमा कस्तो देखिन्छ भन्दाखेरि यसरी चाहिँ यस्तो देखिन्छ र अनि यो चाहिँ यस्तो र हो यस्तो देखिनेवाला छ। अनि यस्तो कुनमा छ भन्दाखेरि हाम्रो अप्सन नम्बर सीमा रहेको छ। त्यो भएकोले गर्दाखेरि हाम्रो राइट एन्सर चाहिँ सीको हुने गर्दछ। अब हामी अर्को हेर्छौँ, अर्को क्वेसन। यसमा पनि हामी डाइरेक्ट माथि क्वेसन नपढेर नै यो एक्समा हेर्छौँ। तपाईँले अहिले पढ्नेमा फरक पर्दैन तर इक्जाममा टाइम कम हुन्छ, त्यो भएकोले गर्दाखेरि यसमा तपाईँहरूले चाहिँ एक्स हेर्नु होला डाइरेक्ट। अनि त्यसमा चाहिँ अनि यसमा चारवटा अप्सनहरू नर्मल्ली चाहिँ चारवटा दिएको हुन्छ, कहिलेकाहीँ पाँचवटा पनि दिन सक्छ, तर पनि अहिलेसम्मको परीक्षामा नर्मल्ली चारवटा चाहिँ दिएको हुन्छ अप्सन। यसमा चाहिँ तपाईँहरूले अप्सन हेरौँ एमा चाहिँ अब यो कस्तो हुनुपर्छ त वाटरमा चाहिँ अब यो तल गएको हुनुपर्छ। मेन हामी एउटालाई मात्रै फोकस गरेर हेरौँ। यो तल गएको कुन छ भन्दाखेरि यो पनि छ, एउटा ए को पनि छ, अनि यो बीको हुँदै हुँदैन किनकि यहाँ इन्टु भइसकेको छ, यो बिचमा यस्तो। अनि यो हुन सक्ने कुन कुन हुन् भन्दाखेरि चाहिँ यो पनि हुँदैन र सी र ए हुनसक्छ है, सी र ए हुनसक्छ। अब यसमा चाहिँ कुनले मिस्टेक गर्यो भन्दाखेरि हामीले यो हेरौँ। अब यसमा चाहिँ के छ भन्दाखेरि यो यता खाली भएको छ, त्यो भएकोले गर्दाखेरि हाम्रो राइट एन्सर चाहिँ यो यता माथिबाट भएको छ, यो सी चाहिँ हुन्छ यसमा।
यति नै थियो आजको एउटा, यसलाई कसरी छिटो गर्ने त भन्ने बारेमा चाहिँ यो विशेष गरी वाटर इमेज, मिरर इमेज र यो चाहिँ फिगर रहेको थियो। एउटा चाहिँ एम्बेडेड फिगर्स, यसलाई चाहिँ कसरी गर्ने, सर्टकट हामीले चाहिँ जुन चाहिँ 30 मिनट्सको टाइम हुन्छ, त्यसमा चाहिँ 60वटा क्वेसन चाहिँ कसरी गर्ने, कसरी चाहिँ छिटो गर्ने भन्ने बारेमा चाहिँ रहेको छ। कृपया कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। र हामीले अब यो नन भर्बल सकिसके पश्चात चाहिँ न्युमेरिकल चाहिँ आइक्यू लिएर आउनेछौँ भन्दै आजको र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। कृपया तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। कृपया कस्तो लाग्यो तपाईँहरू चाहिँ सल्लाह सुझाव र कमेन्ट पनि गर्न सक्नुहुन्छ। भन्दै म पनि बिदा हुन चाहेँ। हवस् त नमस्कार, जय नेपाल।